म भ्लगको स्टार्टिङ चाहिँ आज तल घरबाट गर्दैछु। भोलि चाहिँ दाइको बिहा रहेको छ, त्यसकै लागि यहाँ गेट बनाउने कार्यक्रम जारी हुँदैछ। अघि भर्खर यता रोटी पाक्ने कार्यक्रम जारी नै छ, पकाउँदै हुनुहुन्छ यहाँ दिदीले, दिदीहरूले, मम्मीले, हजुरआमा पनि यता पकाउँदै हुनुहुन्छ सबैजना मिलेर।
चर्को छ? गिलो झन् गिलो झन्।
यता रोटीहरू पाक्दैछ भने यता रोटीको लागि पिठो पनि मुछ्दै हुनुहुन्छ यता। बाबा आउँदा यता रोटीको लागि पिठो मुछ्दै हुनुहुन्छ यता। आमाले आलु रोटी पकाउँदै हुनुहुन्छ।
ल दिदीबहिनी, रोटा खान आऊ है, बिहाका रोटा खान।
हाम्रो जुवाडी ग्याङ यता छ।
ए, जुवाडे ग्याङ होइन हामी।
को को जुवाडी ग्याङ हाम्रो? हजुर, हजुर, म अब ए, हुन्छ, हुन्छ, एकैछिन।
खा, खा, बाबा, यो खान त पर्यो। भोकै हिँड्न भयो।
सबै एकै ठाउँमा जाल पनि के हुन्छ मलाई त।
बल्ल रोटी
एउटा यहाँ राखिदिनु आउनेछ।
यो पहेँला डल्लाको नुन हो।
भात मिठो नि त।
एउटा लिट्टो पाए हुन्थ्यो कि। लिट्टो ल्याउनु। त्यो पर्सिलाई हजुरआमा खाना आउनु भन्न पठाउनु।
यहाँको साग साह्रै मिठो हुन्छ, खानुलाई पर्छ, नआत्तिनु है। हो त।
चाहिन्छ।
कुनापट्टि?
सबैलाई गोलारले भन्नु हजुर।
यो पिठो के को लागि हो त? कसारलाई हो? कसारको पिठो।
बत्ती मिलमा बत्ती गयो अनि ढिकी कुट्न पर्यो।
दुःख पाइयो।
यो परम्परा अनुसार हामीले बुहारीहरूले गरिराखेको चलन, यही चलनलाई यही रीतिरिवाजलाई नछोड भनेको होला नि। बत्ती पनि झ्याप्प गएको हुन्छ।
प्राथमिकता।
त्यसो भएपछि अब
सिरियस भयो
ढिकी कुटेर खाएकाहरू ढिकी नै
समूहकी अध्यक्ष हुने त हाम्रो दिदी होइन।
कसार बटार्नको लागि भनेर यहाँ पिठो बनाउँदै हुनुहुन्छ। यहाँदेखि आज दिनभरि चाहिँ लाइन लाउने रे, खै कता मेन्टेनेन्स चल्दैछ अरे, त्यही कारणले गर्दा हामी ढिकीमा यसरी कुटिँदैछ ढिकरीमा।
कहिलेकाहीँ त रमाइलो हुँदो रहेछ।
मिलमा जान भनेर धान हालेको फाइला, सासु मूर्ख पऱ्यो ढलिन दैला।
लडे पनि लडा बजे मैले धान।
आफैलाई आफै धानको थैलो बोकेर
आफै लडा बजे आफै उठा जुरुक्क, गएँ।
गीत त यहाँ त सुन्न त कुचो दिन्छ।
धानको थैलो बोकेर गएँ खुरुक्क।
बाबु कति?
दिदीको त बाहिर हो कि होइन छोराछोरी?
यहाँ क्यार पऱ्यो भने एकदम ताल मिलाएर छिट्टो गर्नु पऱ्यो कि यहाँ छिटो गर्नु पर्दैन सबभन्दा। होइन, हामीले कुटिन्छ अनि झ्याप्प उ गरिहाल्ने, अर्को त्यो दुईतिरको मिसाएर टक्कै गइहाल्ने। अहिले राजाले
केटी टक्रिनु पर्यो नि त नि। पढ्ने केटी खोज्ने
गेट चाहिँ अलमोस्ट रेडी हुन आँट्यो। यहाँ फाइनल टच दिँदै हुनुहुन्छ।
चाहियो नि।
गेट पनि रेडी भइसकेको छ। फाइनल लुक्स चाहिँ यस्तो भएको छ गेटको। अब बिस्तारै हामी जग्गे बनाउनेतर्फ लाग्दैछौँ। यता गेटको काम चाहिँ सकिएको छ भर्खरै। अब जग्गेतिर यो सबै झिलिमिलीहरू टाँग्दै उता जग्गे बनाउनुतिर अब लाग्दैछौँ हामी। यहाँ घरलाई सिँगारिँदैछ आज, भोलि बिहेको लागि भनेर। अब कसाल बटार्न सुरु हुँदैछ यता भने उता कसाल बटार्नको लागि पिठो भुट्ने कार्यक्रम जारी छ। उता भुट्दै हुनुहुन्छ पिठो।
नमस्कार है, नमस्कार।
ल, यहाँ माल गाउने मान्छेको कमी भयो ल।
दिदी आउनु त, दिदी त।
अब यहाँ माल गाउन सुरु भएको छ कसाल बटार्दै।
ए माइजू, आउनु यता। ए माइजू, यहाँ आउनु माल।
ल,
अलि सानो खाना हाल्नु दिदी, अलि डढेछ।
ल।
किन लानु अहिले फेरि?
हाम्रो बलिया टोक्नै नसकिने हो नि भाइ।
परेको क्या यसमा?
बियर पनि लाउने भयो।
लाउनु।
कसारा भन्ने कहाँ गयो त?
एउटा गीत नभएसम्म एउटा डल्लो भ्या छैन।
सबैजनाले एकदम रमाइलोसँग मार गाउँदै कसार बटार्दै हुनुहुन्छ भने यता कसार बटार्नको लागि भनेर यता पिठो भुट्ने कार्यक्रम पनि यता जारी नै छ। आन्टीहरूले यता पिठो भुट्दै हुनुहुन्छ भने यता सेलरोटी पनि बन्दैछ ननस्टप। सबै ध्वजाहरू पनि यता टाँगेर सकिएको छ। फाइनल लुक्स यस्तो देखिएको छ यताको। यतातिर जग्गेको कार्यक्रम पनि तीव्र गतिमा चल्दैछ। अब एकैछिनमा जग्गे पनि रेडी हुनेछ।
ए, बर्बाद पाऱ्यो नि। अस्ति खोल्ने भनेको खोलेन त अगाडि। यो तुरुन्त उ गरेर पठाऊ आज भनेर लाउनु त पालिका बन्द छैन, पालिकाले उ गरिहाल्छ। अस्ति भनेर यो बदमास छन् कि यिनीहरूको मान्छे त कामै छैन।
यता मन्दिर पनि पुरै सिँगारिँदैछ भोलि बिहेको लागि भनेर।
नानी, यहाँ माथि आइज त। यता। यता आइज, यता। यता,
होइन, अस्ति आएदेखि कति रोटा पकायो, कति रोटा पकायो। अझै म सन्जन त भोलि गर्ने भनेर अब बुढो नै भइदियो। होइन, यसमा भाउजू बुहारी भएपछि नि।
कान्छी दिदी, हजुर आउनु अरे।
गीतै नचाहिने हो कि अब?
गीत पनि नचाहिने। होइन, गीत गीत
गाएर त म नाच्छु कि।
हेर दिदी बहिनी हो, भाइको बिहा कति रमाइलो। हेर दिदी बहिनी हो, भाइको बिहा कति रमाइलो। हेर दिदी बहिनी हो, भाइको बिहा कति रमाइलो।
भुट्ने क्रम जारी नै छ। यत्र पिठो भुट्नै बाँकी छ। यता भुट्दै हुनुहुन्छ भने यता बटार्ने क्रम पनि जारी नै छ। बटारेको बटारै हुनुहुन्छ कछार।
बाक्लो छ भाइ, बाक्लो पँधेरो पनि पाइन्छ कि मेरो दिदी त्यहाँ पँधेरो ल्याइदिन्छ कि पानी हालिदिन्छ।
जग्गे पनि अब लगभग सकियो, फाइनल टच हुँदैछ यहाँ।
राउनुमा यी काँचो धाउ।
भोलिको बिहेको जग्गे हाम्रो। जग्गे पनि रेडी भइसकेको छ। र सबै जग्गे सजाएर पनि सकिएको छ, फाइनल लुक्स जग्गेको। र यसको साथै जग्गे तथा गेट पनि बनाएर सकिएको छ। अब चाहिँ म घरतिर लाग्दैछु। आजको लागि यति नै है त, म अर्को भ्लगमा आउनेछु।